नेपालको प्रदेश नम्बर 3 अन्तर्गत काभ्रेपलाञ्चोक जिल्लामा अवस्थित अलौकिक प्राकृतिक सम्पदाले भरिपूर्ण नगर हो मण्डन देउपुर नगरपालिका। 89 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको राजधानी काठमाडौँबाट 55 किलोमिटर दूरीमा रहेको यस नगरका हरिया पहाड र मनै हर्ने कौतुकमय सुन्दरताले जस्तोसुकै मानिसलाई पनि आफ्नो वशमा पार्दछ। पूर्वमा भुम्लु गाउँपालिका, पश्चिममा भक्तपुर र काठमाडौँ, उत्तरमा सिन्धुपाल्चोक जिल्ला र दक्षिणमा बनेपा र पाँचखाल नगरपालिकाले घेरिएको यस नगरलाई मध्यम पहाडी हावाले शीतलता प्रदान गर्दछ। नगरकोटको शिरदेखि इन्द्रावतीको तीरसम्म फैलिएको यस नगरपालिकामा धार्मिक तथा ऐतिहासिक क्षेत्रहरूको कमी छैन। 32,659 जनसङ्ख्या रहेको यस नगरपालिकामा विशेष गरी हिन्दू, बौद्ध तथा इसाई धर्मावलम्बीहरूको बसोबास रहेको छ। विश्वकै अग्लो शिखर सगरमाथा र गौतम बुद्धको देश भनेर चिनिने नेपाल भगवान शिव लगायत विभिन्न देवी देवताको वासस्थान भनेर विभिन्न धर्मग्रन्थहरूमा उल्लेख भए अनुसार प्राचीन इतिहासले नेपालका धार्मिक कुराहरूलाई जीवित राखेका छन्। पुरातात्विक तथा धार्मिक अस्तित्व बोकेका अनेकौं पवित्र क्षेत्रहरूले भरिपूर्ण यस मण्डन देउपुर क्षेत्रलाई देवभूमिको नामले पनि चिनिन्छ। मन्दिरै मन्दिरको देश नेपाल भनेर विश्वमा चिनिए झैँ प्राकृतिक रूपमा सुन्दर र धर्म संस्कृतिको अब्बल भनेर मण्डन देउपुरलाई चिनिन्छ। आउनुहोस्, यस क्षेत्रमा रहेका धार्मिक मठ मन्दिरहरूको बारेमा आज हामी वर्णन गर्दैछौँ। नरसिंहेश्वर महादेव। मण्डन देउपुर नगरपालिकाको वडा नम्बर 8 अन्तर्गत ढाइटारमा अवस्थित नरसिंहेश्वर महादेव 2021 साल भदौमा उत्पन्न भएको भन्ने जनविश्वास रहेको छ। भदौमा आएको बाढीले एउटा लामो आकार भएको चट्टान दुई भागमा विभाजन भई नरसिंहेश्वर महादेवको उत्पत्ति भएको जनविश्वास रहेको छ।
स्त्रीहरू विशेषतः तीजको व्रत बस्दा, औँपछि पर्वको व्रत बस्दा चाहिँ नरसिंहेश्वर महादेव प्रत्यक्ष रूपमा साक्षी नै हुनुहुन्छ। उहाँले चाहिँ हाम्रो इच्छा हामीले मनोकामना गरेको कुरा पुरा हुन्छ भनेर व्रत बस्ने गर्नुभएको छ।
गोलमेश्वर महादेव। करिब 400 वर्ष पुरानो गोलमेश्वर महादेव मन्दिर वडा नम्बर 4 अन्तर्गत चैनपुरमा अवस्थित छ। तीज तथा शिवरात्रिमा मेला लाग्ने यस मन्दिरमा खडेरीको बेलामा पूजापाठ तथा रुद्री गरिएमा पानी पर्ने गरेको समेत किंवदन्ती रहेको छ। हाल जीर्ण रहेकाले स्थानीयवासीहरू यसो भन्नुहुन्छ।
सुन्दर खालको एउटा चाहिँ मन्दिर बनोस्, सत्तल त्यही अनुसारको बनोस्। यहाँ अब हामी मङ्सिरमा चाहिँ यो बाला चतुर्दशीमा चाहिँ यहाँ महिलाहरू चाहिँ आएर यहाँ बत्ती बाल्नुहुन्छ। यता यो चारैतिर छेउ परेको ठाउँ छ। अब यहाँ खोला तिरपालहरू ल्याएर भेडभाड पारेर यो धरापमा बस्दा पनि धरहर नै छ।
बुद्ध स्तूपा। वडा नम्बर 3 अन्तर्गत माने डाँडामा अवस्थित यस गुम्बाका बारेमा स्थानीयवासीहरूको भनाइ यस्तो रहेको छ।
चेपो दोर्जे लामा भन्ने चाहिँ उहाँ लामा गुरु सबैको भएको कारणले गर्दा उहाँको स्मृतिमा उहाँको जिन्दा भन्छ, हामी चाहिँ जजमान भन्छौँ।
तामाङ भाषाबाट जिन्दाहरू सबैजना मिलेर उहाँ बित्नु भए पछाडि उहाँको नाममा 13 दिनका दिन यो गुम्बा सम्पन्न गराएर अनि यो लामा गुरुहरू लिएर आएर यो उद्घाटन गरेर चाहिँ यसलाई स्थापना गरिया हो।
कालीदेवी मन्दिर स्थानीयवासीका अनुसार करिब 500 वर्ष पुरानो यस कालीदेवी मन्दिर वडा नम्बर 3 अन्तर्गत मानेडाँडामा अवस्थित रहेको छ। दशैंका अष्टमी, नवमी तथा टीकाका दिन पूजा हुने यस मन्दिरमा पूजा गर्दा भक्तजनले मागेका सबै मनोकामना पूरा हुने जनविश्वास रहेको पाइन्छ। 2072 सालको महाभूकम्पले जीर्ण अवस्थामा पुर्याएको यस मन्दिरका विषयमा स्थानीय बासिन्दाहरू यसो भन्नुहुन्छ।
म जन्मेर यो जान्ने भएदेखि मन्दिर यत्तिकै छ परम्परा अनुसार। यो कालीदेवी देवीको मन्दिर यहीँको यहीँ स्थापना छँदैछ। अब सधैँ बुढो मान्छे अब आफू पनि अवस्था पुग्दै गयो, स्वर्गीय हुने बेला भयो। यो राम्रो गरेर यो जन्मिए बिरुवा राम्ररी हुर्काउने बढाउने सेवा गर्ने गरे आफूलाई राम्रो हुन्थ्यो।
र यसलाई हामीले 68 सालमा सप्ताह लाउने अभियानका साथ चाहिँ सबै गाउँ एकजुट भएर आफ्नै गच्छे अनुसारको सप्ताह लाएर 12 सबै निकायबाट गएर हामीले सम्पन्न गरेर गऱ्यौँ। 72 सालको भूकम्पले विनाश भयो। त्यस पछाडि यसलाई चाहिँ जीर्ण भएको छ। यसलाई जीर्ण उद्धार गर्नको निम्ति हामीले विभिन्न सङ्घ संस्थाहरूसित, नगरपालिकासित, वडा कार्यालयसित निवेदन हालेका छौँ। र यसलाई अब यो पहिला जस्तो तस्तै बनाउनको लागि हामी त्यो सङ्घ संस्थाको नेपाल सरकारको कसले गरिदिन्छ त्यसको खोजीमा छौँ। त्यो प्राप्त हुने बित्तिकै हामी उनीहरूसित सरोकार गरेर यो मन्दिर हिजोको भन्दा राम्रो डिजाइनसँग बनाएर अब भूकम्पहरू आउँदाखेरि पनि नभत्काउने बनाउनको निम्ति हामी सबै संस्थाहरूलाई आग्रहका साथ विनम्र अनुरोध गर्दछौँ।
महाकाल मन्दिर सिंगेमा अवस्थित करिब 300 वर्ष पुरानो मन्दिर हो महाकाल मन्दिर। ठुलो एकादशीका दिन मेला लाग्ने गरेको यस मन्दिरमा सबै जात जातिले बलि दिने गरेको पाइन्छ। शीतला देवी मन्दिर। कृष्ण मन्दिर जैसीथोक। शीतला सिकारी देवी मन्दिर राई आदिवासीहरूको वासस्थान रहेको डाँडा गाउँमा अवस्थित यस मन्दिर करिब 500 वर्ष पुरानो रहेको अनुमान छ। मङ्सिर पञ्चमीमा मेला लाग्ने यस मन्दिरमा सोमबार, मङ्गलबार र शनिबार नियमित पूजा हुने गर्दछ। उग्रेश्वर महादेव मन्दिर दोभान। पञ्चकन्या मन्दिर विक्रम सम्वत 1949मा स्थापना भएको पञ्चकन्या मन्दिरमा श्री पञ्चमीका दिन मेला लाग्ने गर्दछ। यस मन्दिरको इतिहासको बारेमा स्थानीयका भनाई यस्तो रहेको छ।
यो पञ्चकन्या देवीको चाहिँ यो पहिला शिलामाथि रुख थियो, रुख काट्न खोज्दाखेरि त्यो रुख काट्न खोज्दाखेरि जसले त्यो चाहिँ रुखमा हान्यो त्यो बञ्चरो सहित मान्छे त्यहाँ टाँसिया देखेर अब रुख काट्दाखेरि क्रममा चाहिँ त्यस्तो भएपछि अनि त्यहाँबाट चाहिँ यो ठाउँमा चाहिँ पञ्चकन्या देवी नामाकरण गरेर चाहिँ त्यतिखेरदेखि उत्तिकै पहिला चाहिँ खुल्ला थियो, पछि आएर चाहिँ त्यहाँ सत्तलहरू बनाए। सत्तलभन्दा पनि एउटा सानो माटोको गारो लगाएर, ढुङ्गा माटोको गारो लगाएर इँटा के झिङ्गटीले छाएर सानो खालको एउटा पूजा गर्ने ठाउँ मात्रै बनाएको थियो।
त्यहाँ एउटा सानो पोखरी थियो, एउटा चौर थियो, पिप्लाबाट थियो मासियो, त्यहाँबाट एउटा सानो पोखरी थियो। सबै गाउँ दाजुभाइ मिलेर त्यो पोखरी पानी हुँदैन थियो, पोखरी पुरेर त्यहाँ कृष्ण मन्दिर 51-52 सालमा 2 वर्ष गरी ढुङ्गा माटाको बनाएको।
गङ्गादेवी मन्दिर, त्रिनेत्रेश्वर, त्रिलिङ्गेश्वर, त्रैबक्येश्वर महादेव। वडा नम्बर 12 स्थित सेतो परो भन्ने ठाउँमा अवस्थित यस मन्दिरले शैलुङ्गेश्वर र हलेसी महादेवको झल्को दिने गर्दछ। गुफाभित्र रहेको यस मन्दिरमा महादेव, पार्वती तथा गणेशको मूर्तिका आकृति देख्न सकिन्छ।
अब यहाँ पहिलादेखि नै देउताको पहरो भन्ने नाम चाहिँ यो पहिला पुर्ख्यौली नाम हो। अनि त्यसपछि रुद्री यताउति पनि हुन्थ्यो रे यहाँ, हामीले नजान्दाखेरि। हामीले जानेर चाहिँ मैले रुद्री गरेर मैले थाहा पाइनँ, नथाहा पाएको कुरो। त्यहाँभित्र चाहिँ महादेव, पार्वती, गणेशको मूर्ति अब जुन प्रादुर्भावै हो, कसैले बनाएको ओरेको होइन, अब त्यहीँ आफू नै उत्पन्न भएको गणेश, शिवको र पार्वतीको गणेशको मूर्ति छ। अनि बाहिरपट्टि हेर्ने हो भने देवी भगवतीका मूर्ति पनि छन्।
गुफाको बाहिरी भागबाट करिब 5 मिटर कष्टकर यात्रा गरेपछि मुख्य मूर्ति भएको ठाउँमा पुगिने र त्यहाँ पुगेपछि स्वर्गीय आनन्द प्राप्त हुने स्थानीय बताउँछन्। परापूर्वकालदेखि नै देउताको पहरो भनेर चिनिँदै आए पनि पूजापाठ नभएको, तर 2071 चैत्र 3 गते शम्भुप्रसाद पराजुलीको टोलीले खोज गरेपछि पुनः पूजापाठ हुन थालेको बताइन्छ। वर्षेनी हजारौं भक्तजनहरूको भिड लाग्ने यस मन्दिरलाई मण्डन देउपुर क्षेत्रको प्रमुख धार्मिक स्थलका रूपमा समेत चिनिन्छ।
यहाँ पूजा गर्दाखेरि सन्तान नहुनेको सन्तान हुन्छ भन्ने कुरा बुझिएको छ। अरू अब आफ्नो इच्छाले जो माग्छ, जे माग्छ त्यही पाइन्छ। एउटा सन्तान माग्नेले सन्तान भयो भनेर यहाँ आएर उहाँ आफैले बोल्नु भएको छ।
यस मन्दिरका विषयमा स्थानीय बासिन्दा बुद्धिप्रसाद पराजुलीले लेख्नु भएको श्लोक यस्तो छ।
त्रिनेत्रेश्वरको ठुलो छ महिमा बुझ्नुहोस् राम्ररी।
गणेश कुमार पार्वती साथमा लिएर शङ्कर हरि। पाँच कुण्ड पाउमा डमरू हातमा नाको मणि माथामा बस्नुभयो शिवजी गुफाभित्र सहज पार्वतीका साथमा।
बौद्ध स्तूपा। मण्डनदेवपुर नगरपालिकाको वडा नम्बर 12 को गोपाल थुम्कामा अवस्थित यस बौद्ध स्तूपा यस क्षेत्रकै सबैभन्दा रमणीय स्थान हो। 2072 सालको महाभूकम्पपछि नेपालमा सहयोग गर्ने सिलसिलामा निस्किएका श्रीलङ्कन बौद्धिस्ट भान्टे वाई इम्लाको सहयोगमा यस बौद्ध स्तूपाको निर्माण भएको हो। मनै लोभ्याउने प्राकृतिक सौन्दर्यता, एकनास चलिरहने शीतल हावाले यहाँ आउने सबैलाई आकर्षित गर्ने गर्दछ। चारैतिर देखिने हरिया डाँडा काँडा अनि मनोरम दृश्यहरूले गर्दा यहाँ आन्तरिक पर्यटकहरूको लागि समेत घुमफिर गर्ने गन्तव्यका रूपमा विकसित हुँदै गएको छ। विश्वमा अशान्तिले प्रश्रय पाउँदै गएको सन्दर्भमा मण्डनको यो शान्तिभूमि आफ्नो पहिचान र समृद्धि आर्जन गर्ने अद्वितीय धरोहरको रूपमा स्थापित हुन पुगेको छ। बौद्ध मार्गीहरूको आस्थाको यो धरोहर जीवनमा एकपटक पुग्नुपर्ने गन्तव्य पनि हो। प्राकृतिक सौन्दर्य, पर्यावरणदेखि साहसिक पर्यटनसम्मका लागि समेत आकर्षण गर्ने यस क्षेत्रलाई पर्यटकीय स्थानका रूपमा विकास गर्नु जरुरी देखिन्छ।
पहिला यसलाई गोपालथुम्को भन्ने गरेको थियो। जब 2072 साल वैशाख 12 गतेको महाभूकम्प आयो, त्यहाँभन्दा पछाडि अब हरेक सिलसिलाले अब श्रीलङ्कन बुद्धिस्ट अब भन्तेजी यहाँ स्कुल बनाउने ओर्ने सिलसिलामा यहाँ आइपुग्नुभयो। अनि त्यही आइपुगेपछि ए यो ठाउँमा पनि एकचोटि देखाउन त भनेर अब वाग्देवी माविको प्रधानाध्यापक गणेश प्रसाद पराजुली र म व्यवस्थापन समितिको सदस्य फटक प्रसाद पराजुली दुईजना मिलेर हामीले यो डाँडामा उहाँलाई बुद्धिस्टलाई हामीले यहाँ ल्यायौँ। अनि यहाँ ल्याइसकेपछि उहाँले हेर्नुभयो, उहाँले हेर्दाखेरि यो त स्वर्ग रहेछ भन्नुभयो।
साम्बा छिलिङ गुम्बा। वडा नम्बर 12 अन्तर्गत छापमा अवस्थित यस गुम्बा मण्डन देउपुर क्षेत्रकै सबैभन्दा पुरानो गुम्बा हो। परापूर्व कालदेखि अस्तित्वमा रहेको यस गुम्बा बौद्ध धर्मावलम्बीहरूको आस्थाको केन्द्र रहेको पाइन्छ। 2045 सालको भूकम्पले क्षति पुर्याएको यस गुम्बा जीर्णोद्धारको पर्खाइमा रहेको छ।
39 सालमा चाहिँ 38 सालदेखि सुरु गरेर 39 सालमा यो गुम्बाको एउटा स्थापना गरेर गुम्बाको मूर्ति बनाएर हामीले उद्घाटन गऱ्यौँ। गरेपछि त्यहाँबाट चाहिँ 45 साल भएपछि भूकम्प लाग्यो। 45 साल भदौको 5 गते भूकम्प लागेपछि यो छाना भत्क्यो। छाना भत्केपछि त्यस पछाडि चाहिँ केही अलिअलि सहयोग पाएको थियो, त्यो पनि अब छानासाना ठिक भयो। त्यहाँबाट भएन भनेर फेरि चाहिँ यो स्थापित चाहिँ अब यतिखेर चाहिँ त्यो जिबादेखि लामा भएको गुम्बा चाहिँ स्थापना भएको चाहिँ अब गुम्बा भन्ने चाहिँ यो गुम्बा नै भनेर चाहिँ भनेको छ भने चाहिँ छापमा गुम्बा भनेर चाहिँ भने हो।
आकाश देवी मन्दिर मण्डन देउपुर नगरपालिकाको सबैभन्दा उचाइमा रहेको सुलीकोटको थाने डाँडामा अवस्थित मन्दिर हो आकाश देवी मन्दिर। यस मन्दिरमा भूमे नाग, सुन नाग आदि देवी देवता रहेको बताइन्छ। यस मन्दिरलाई जल देवताको मन्दिर समेत भनेर चिनिन्छ।
पूजा गर्दाखेरिमा चाहिँ हामी वर्षै साल पूजा गर्दाखेरि पानीको अभाव पऱ्यो भने पानी माग्दाखेरिमा बल माग्यो, लु परमेश्वर हामी जल बिना खान पाएन, जल घैलो छोडिदिनुहोस्, हामीले जल खान पाओस्, चराचुरुङ्गी मानिसहरूको ज्यादै नै अभाव पऱ्यो भनेर चाहिँ हामी बल माग्छौँ।
हजुर हजुर हजुर।
उमादेवी मन्दिर वडा नम्बर 10 मा अवस्थित उमादेवी मन्दिर यस क्षेत्रकै सबैभन्दा पुरानो इतिहास बोकेको मन्दिर हो। धार्मिक ग्रन्थ श्री स्वस्थानीका अनुसार भगवान शिवले सतीदेवीको मृत शरीर बोकेर भ्रमण गर्दा मुटुको पतन भई उमादेवीको उत्पत्ति भएको भन्ने किंवदन्ती रहेको पाइन्छ।
उमा संस्कृत च्यानलको प्रधानबाट यो पुरातात्विक महत्त्वका मठ मन्दिर देवी देवालाहरूको वृत्तचित्र बनाउन आउनुहुने सम्पूर्ण टिमलाई हार्दिक स्वागत गर्दछु। र विशेषतः यो उमादेवी मन्दिर जुन मण्डन क्षेत्रकै एउटा ऐतिहासिक मन्दिरको रूपमा परिचित रहेको किंवदन्तीहरू पाइन्छ र यो मन्दिरको स्थापनाको क्रमलाई हेर्दा स्वस्थानी व्रतकथामा सतीदेवीको आत्मदाह पश्चात सतीदेवीको मृत शरीरलाई बोक्दै हिँड्ने क्रममा, शिवजीले बोक्दै हिँड्ने क्रममा यस ठाउँमा सतीदेवीको मुटु पतन भई शक्तिपीठको रूपमा उमादेवी स्थापना भएको र त्यसको फलस्वरूपले कश्यपेश्वर महादेव भनेर साबिक महाकामी गाविस वडा नम्बर 9 मा अहिले पनि हाल हामी त्यहाँ पुग्न सक्छौँ, कश्यपेश्वर महादेवको रूपमा रहेको पाइन्छ। इतिहास क्रमलाई जोड्ने क्रममा प्राकृतिक उमादेवी मन्दिर अहिले हामी जहाँ छौँ त्यहाँबाट करिब 100 मिटर तल एउटा प्राकृतिक पहरोमा रहेको र त्यहाँ धर्म कर्म गर्ने मानिसहरू भक्तालु जनहरू जान नसकेको कारणले गर्दा पछि यहाँ स्थापना गरी यहाँ पूजापाठ गर्ने गरेको पाइन्छ। विशेषतः यस मन्दिरमा वैशाख पूर्णिमा यानि कि चण्डी पूर्णिमाका दिन मेला लाग्ने गर्दछ यहाँ ठुलो मेला लाग्छ, रथयात्रा पनि हुन्छ। र उमादेवीको प्राङ्गण सँगसँगै भीमसेन मन्दिर पनि रहेको र भीमसेन मन्दिरमा कौरव पाण्डवहरू गुप्तवासको क्रममा विराटमा चाहिँ किच्चकले द्रौपदीमाथि कुदृष्टि लगाइसकेपछि भीमसेनले किच्चक वध गरेको आकृति झल्कने मूर्ति हामी देख्न सक्छौँ। विशेष गरी विजयादशमीका 3 दिनहरू सप्तमी, अष्टमी र नवमीमा यहाँ ठुलो भिडभाड लाग्ने गर्दछ, ठुलो बलि चढ्ने गर्दछ।
2072 सालको महाभूकम्पले छेद विच्छेद बनाएको यस उमादेवी मन्दिरको पुनर्निर्माणमा सबै सरोकारवालाहरूले ध्यान दिएमा यस क्षेत्रलाई धार्मिक पर्यटकको महत्त्वपूर्ण गन्तव्यका रूपमा विकास गर्न सकिन्छ। कश्यपेश्वर महादेव। वडा नम्बर 9 मा अवस्थित यस कश्यपेश्वर महादेव मन्दिर परापूर्व कालदेखि नै अस्तित्वमा रहेको छ। धार्मिक ग्रन्थ श्री स्वस्थानीका अनुसार सतीदेवीको मुटु पतन भई उमादेवी उत्पत्ति भइन् भने त्यसकै शक्तिपीठका रूपमा कश्यपेश्वर महादेव उत्पत्ति भएको भन्ने जनविश्वास रहेको छ। बाला चतुर्दशीका दिन मेला लाग्ने यस मन्दिरमा सबैतिरबाट भक्तजनहरूको भिड लाग्ने गर्दछ। महाकाल मन्दिर वडा नम्बर 2 स्थित नगरकोटमा अवस्थित यस मन्दिर पुरानो इतिहास बोकेको मन्दिर हो।
काठमाडौँको ट्रमा सेन्टर अगाडि रहेको महाकाल मन्दिर यसै मन्दिरबाट देवता लगी स्थापना गरिएको विश्वास रहेको छ। भक्तजनहरूले आफूमा आइपर्ने सङ्कट मोचनका लागि व्रत बसी पूजा गरेमा सबै सङ्कट हट्ने जनआस्था रहेको पाइन्छ। तपेश्वर महादेव। मण्डन देउपुर नगरपालिकाको वडा नम्बर 5 मा रहेको यस तपेश्वर महादेव मन्दिर पुरातात्विक इतिहास बोकेको मन्दिर हो। हिन्दू धार्मिक ग्रन्थ श्री स्वस्थानीका अनुसार भगवान श्री महादेवले सतीदेवीको मृत शरीर बोकेर विश्व भ्रमण गर्दा फियोको पतन भई तपेश्वर महादेव उत्पन्न भएको किंवदन्ती रहेको पाइन्छ। शिवरात्रि तथा मङ्सिर पूर्णिमामा ठूलो भिडभाडका साथ मेला लाग्ने यस मन्दिरमा पूजा पाठ गर्नाले आफूले चिताएको सबै कुरा प्राप्ति हुने भक्तजनहरूको विश्वास रहेको छ। हाल जीर्ण अवस्थामा रहेको यस मन्दिर पुनर्निर्माणका लागि सहयोगी हातहरूको प्रतीक्षामा रहेको छ। ब्रह्मायणी मन्दिर। ब्रह्मायणी मन्दिर मण्डन देउपुर क्षेत्रको पवित्र धर्मस्थल मध्येको एक हो। प्रत्येक वर्ष हजारौं भक्तजनहरूले दर्शन गर्ने यस पवित्र स्थल धर्ममा आस्था राख्नेहरूका लागि जीवनमा एकपटक पुग्नै पर्ने स्थलका रूपमा परिचित छ। यसको उत्पत्ति तथा मेलाको विषयमा स्थानीय वृद्ध यसो भन्नुहुन्छ।
दुलालको घर थियो अरे त्यहाँ। दुलालको घरमा सुत्केरी सुते अरे। सुत्केरी सुतेको जुरुक जुरुक उचालेर अनि ओछ्यान उठाएर के रहेछ त भनेर उसले कोदालीले गम्म खन्दाखेरि एकै फेर खन्दाखेरि रगतको भल बग्यो अरे। हाम्रो अब यो उत्पत्ति भएको ब्रह्माइनी आउनु पुग्ने दिन एक दिन चाहिँ सबैजना भेला हुन्छन्। देउता रथमा राखेर तल गैरी साउनमा लान्छन्, माइती गैरी साउनमा त्यही उसमा राख्छन्।
गणेश मन्दिर। मण्डन देउपुरको रामपुरमा अवस्थित यो मन्दिर करिब 5-6 पुस्ता अगाडिदेखि अस्तित्वमा रहेको जनविश्वास छ। गणेश मन्दिर। मण्डन देउपुरको रामपुरमा अवस्थित यो मन्दिर करिब 5-6 पुस्ता अगाडिदेखि नै अस्तित्वमा रहेको छ। मण्डन देउपुर नगरपालिका अन्तर्गत विभिन्न वडाहरूमा रहेका मठ मन्दिर, चैत्य गुम्बा तथा धार्मिक पर्यटकीय गन्तव्यबारे यस वृत्तचित्र मार्फत संक्षिप्त परिचय दिने प्रयास गरिएको छ।
यसबाहेक पनि मण्डन देउपुर नगरपालिकामा गणेश मन्दिर, कृष्ण मन्दिर, पञ्चकन्या मन्दिर लगायत अन्य थुप्रै ससाना तर धार्मिक महत्त्व बोकेका धार्मिक पर्यटकीय गन्तव्यहरू रहेका छन्। काठमाडौँबाट करिब 50 किलोमिटर मात्रैको दूरीमा रहे पनि उचित प्रवर्धन तथा प्रचार प्रसारका अभावले यहाँ आन्तरिक तथा बाह्य धार्मिक पर्यटकहरूको नजर पर्न सकेको छैन। 2072 सालको महाभूकम्पका कारण यस्ता धार्मिक गन्तव्यहरू केही जीर्ण अवस्थामा रहेका छन् भने केही पुनर्निर्माणको पर्खाइमा रहेका छन्। यस्ता धार्मिक गन्तव्यहरूको उचित संरक्षण, जीर्णोद्धार र पुनर्निर्माण गरिएको खण्डमा मण्डन देउपुर क्षेत्रलाई धार्मिक पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न सकिने सम्भाव्यता देखिन्छ। समग्र नगरपालिकाकै आर्थिक उन्नतिका लागि सम्बन्धित स्थानीय निकायहरूले बेलैमा उचित प्रचार प्रसार गर्दै प्रवर्धनमा जोड दिनुका साथै यस्ता स्थलहरूको संरक्षण र पुनर्निर्माण गर्नु अपरिहार्य रहेको छ। अन्त्यमा पवित्र धार्मिक ग्रन्थहरूमा उल्लेख भएका यस्ता धार्मिक तीर्थस्थलहरू र पर्यटकीय हिसाबले पनि रमणीय मण्डन देउपुर नगरपालिका भ्रमण गर्नुहुन मण्डन देउपुर नगरपालिका हार्दिक अनुरोध गर्दछ।